सम्पूर्णलाई नमस्कार। यतिखेर चाहिँ तपाईँले आरजे पार्वती युट्युब हेरेर बसिरहनु भएको छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक सेयर कमेन्ट धेरैभन्दा धेरै गर्नुहोला। मान्छेले भनिन्छ दुःख पायो भने मान्छेले नआत्तिनु, सुख पायो भने नमातिनु। देखिहाल्नुभयो तपाईँले मनमाया, तिलकुमारी र आइथेको कथा। उहाँहरू तिनजना परिवार हुनुहुन्छ। उहाँको चार सन्तान, कति सन्तान भन्नुभयो हजुरले?
12वटा पाएँ छोरी दुई भाइ छोरी।
12वटा मध्ये 4वटा हुनुहुन्छ है अहिले चाहिँ।
छोरी छोरी बाटा टाठो।
3 छोरी चाहिँ बिहा भएर गइसक्नुभयो।
हजुर,
एकजना चाहिँ उहाँ थलैमा बसिरहेको देख्नु भएको छ। उहाँलाई सबै कुराहरू यो दुईवटा वृद्ध बा आमाले गरिरहनु भएको छ। बा पनि बुढो हुनुहुन्छ, आमा पनि त्यस्तै हुनुहुन्छ। र पनि त्यसको साथसाथै उहाँको छोरी तिलकुमारी रोका पनि घरैमा बसिरहने, जस्तो हिँडडुल गर्न नसक्ने, एक ठाउँबाट अर्को ठाउँमा जान नपाउने, पूर्ण रूपमा अशक्त हुनुहुन्छ। उहाँलाई स्याहार सम्हार उहाँको आमा बुवा बुढाबुढीले गरिरहनु भएको छ। तपाईँले यदि उहाँलाई केही सहयोग गर्न मन लाग्छ भने पनि तपाईँले मनमाया र आइतिलको परिवार जसमा हुनुहुन्छ तिलकुमारी रोका अशक्त, उहाँलाई सहयोग गर्न आउन सक्नुहुन्छ। उहाँको घर चाहिँ गोर्खा नगरपालिका वडा नम्बर 7 मसार टोलमा पर्छ। तपाईँले आएर उहाँलाई प्रत्यक्ष रूपमा सहयोग गर्न पनि सक्नुहुन्छ। हामीले धेरैभन्दा धेरै सहयोगको आशा गर्नेछौँ, किनकि तपाईँले देख्नु भइसकेछ उहाँ बुवाले काम गर्न सक्नुहुँदैन, आमाले पनि त्यो भनिसक्नुभयो आफ्नो कथा। उहाँले मैले होटेलमा काम गर्थेँ पहिला, अहिले वृद्ध भइसकेँ, म पनि काम गर्न सक्दिनँ, यो नानीलाई हुर्काउन बढाउन मलाई एकदमै गाह्रो भएको छ, सबै स्याहार सुसार गर्न गाह्रो छ भन्नुहुन्छ उहाँले।
उचाल्न सक्दिनँ नि त।
कति मर्म लाखा तपाईँको मन छुने कुरा भन्नुभएको छ उहाँले। उहाँले चाहिँ भन्नुभएको छ, म कुनै दिन मेटासिट खाएर आमा छोरी नै मर्न पाए पनि हुन्थ्यो भन्नुहुन्छ। उहाँलाई सहारा दिने मान्छे कोही पनि छैन। तपाईँले थोपा थोपा सहयोग गरेर उहाँको परिवारलाई केही सहयोग गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल मार्फत तपाईँले सहयोग गर्न सक्नुभयो भने हामी पनि तपाईँको साथ दिनेछौँ। तपाईँले 9856043197मा फोन गर्नु। उहाँहरूको फोन नम्बर छैन, हामी उहाँलाई तपाईँले भेट्न चाहनुभयो भने तपाईँ चाहिँ हामी उहाँसम्म ल्याइदिने काम पनि गर्छौँ।
हाम्रो फोन नम्बर छ।
तपाईँले धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गर्नुहोला र मनमाया तिलकुमारी आइतीको परिवारलाई तपाईँको हातमा छ खुसी दिने। तपाईँले सहयोग गर्न चाहनुहुन्छ, यतिखेर सहयोग गर्न चाहनुभयो भने चाहिँ उहाँको परिवारलाई दिनुहोला है।
तिलकुमारी यो
हजुर, यतिखेर हामी मसारमा छौँ, मनमायाको घरमा। उहाँ हुनुहुन्छ आमा मनमाया र उहाँको छोरी हुनुहुन्छ 36 वर्षको
कुमारी
कुमारी
तिलकुमारी रोका र उहाँको बुवा हुनुहुन्छ। हजुरको नाम बुवा?
आइतिर
आइके
आइते रोका। कति वर्ष हुनुभयो?
2 सालको
2 साले।
2 सालको। अनि कतिवटा बच्चा बच्ची छन्?
बच्चा बच्ची त कति कति
मैले त ठ्याक्कै 12वटा पाए हो।
ए, ठ्याक्कै 12वटा पाउनु भयो, 14वटा।
14वटा भएको
अनि कतिवटा छन् त अहिले?
उसको डन्डालाई विवाह दिदीपट्टि बिहाइ सुहानीपट्टि 3टा थिए, एउटा मैले बिहा धनी गरिदिएँ।
चारवटा
ए
ऊ 13वटा छोरछोरी भयो, म 12वटा छोरी।
12वटा मध्ये कतिवटा सन्तान हुनुहुन्छ अहिले तपाईँ चाहिँ?
अहिले यो लुडे शुद्ध चाडा।
अरू 3टा चाहिँ बिहा गरेर गइसक्नुभयो। ए, उहाँलाई चाहिँ यस्तो भएको कहिलेदेखि हो आमा?
यसलाई
हजुर,
1.5 वर्ष होला
1.5 वर्षबाट आएको
1.5 वर्षबाट। अनि उहाँलाई खानदिने पालन पोषण चाहिँ कसले गरे त?
मैले गरेको छु नि बा।
ए, कसरी गर्नु भएको छ एकचोटि यसो भनिदिनु न।
ऊ तपाईँले यो छोरी पाल्छ झैँ लाग्छ, पाल्दैन झैँ लाग्छ भन्छन्।
हजुर,
अनि बाहिरको लाँदा त मोटर सिट हान्छु र आमा छोरी पनि जान्छु झैँ लाग्छ कि।
पहिला।
अझैले उनकै कुरो खेल्छ म
अहिले। त्यो गर्नुहुन्छ त
अनि दिउँसो तपाईँ कहिले पनि छोडेर जान पाउनुहुन्न है?
कहीँ जान पाउन्न।
अनि एकछिन तपाईँ भनेपछि बुवा र आमा मध्ये पालै पाला एकजनाले हेर्ने, एकजना चाहिँ।
एउटाले एउटा त छोड्नै पाइँदैन त्यहाँ।
अनि आमा बुवाले चाहिँ के काम गर्नुहुन्छ?
घरमा केही न केही नि
ऊ त्यही चोया काट्ने डोको फुको होइन
ए, डोको बुन्नुहुन्छ। अनि यहीँ लिन आउनुहुन्छ कि पुऱ्याउन जानुहुन्छ कि?
होइन आफ्नैलाई चोया काटेको थिएँ, 3 दिन भयो आज पुर्याएर आएको।
ए,
पखाला त्यही पश्चिमकाली पुजारीको।
अनि आमाले चाहिँ के गर्नुहुन्छ अरू?
म चाहिँ कुँडो सुँडो बोक्छु। अनि होटलमा त 7 वर्ष गर्ने भए मैले होटलमा काम।
अब बुङ्गुर बेचिहालेँ, अब के गर्छ है बाबु?
अनि त्यतिखेर चाहिँ यी नानीलाई कसले हेर्थ्यो त?
अब बुढोले हेर्छु नि, ऊ भएर भएपछि त्यसैलाई छोडेर हेर्थेँ।
मै हो
ए, अनि अहिले चाहिँ जे होस् तपाईँ पनि बुढी हुनुभयो, एकचोटि अब फेरि उहाँलाई बाबालाई नै अलिक गाह्रो भयो भनेर अहिले चाहिँ कहीँ पनि जानुहुन्न।
फागुनदेखि छोडेको काम, कहीँ जान्न।
के के?
यत्रो बाउ छोरी बिग्रिएर त्यही थाना हान, आमा छोरा बिग्रिएर त्यही थाना हान बा है।
बोरले जान्थे, आज बोर बेचिहालेँ।
हजुर।
अब यत्रो बना छरछेर छोडेर हिँड्न नि गाह्रै छ नि त मलाई,
हजुर।
एउटै बेटी बिसाउने है, यता छोरीलाई छोडेर हेरौँ, अर्कोले अब गर्ला, बाउ बुढोले हेरेर बस्या होला होइन, कति ब्याज छ
गाह्रो छैन। अघिल्लो छ नि त।
होइन,
हजुर।
यस्तो 25-26 वर्ष आएको छ।
तपाईँले चाहिँ यो नानीलाई के भइदियो हुन्थ्यो जस्तो लाग्छ त अहिले चाहिँ? अब तपाईँलाई भनिहाल्नुभयो।
मलाई त अब मेरो छरछेरी हेरि नै राखेको छु।
अब हामी बचुन्जेल त हेर्छौँ है, हामी मरेपछि छोरछोरीले के गर्छन् के गर्छन् है,
आफू मरेपछि चाहिँ दिदी छरछेरीले हेर्छन् र नहेर्छन् भने त दिदीबहिनी जात। अब मैले यो घाँटी छेडी छेडी बाँचेको भए मलाई बाँचे कसैले भनिदिन्थ्यो।
कसले गर्छ, हामीले जे कसले स्याहार गर्छ होइन।
म मर्थेँ भने हरेकेर परेर मर्ने थिइनँ।
मैले अरे गरेर चाहिँ बसाएको
इन्डिया पनि लै छोरीले मलाई भाला रोकेर मार्छु भन बुढोले भनेर लुदै नि हिँडेँ भात खान नपाएर।
हजुर।
अब नजिक आम देखिनँ, अझै त देखिसक्दैन मेरो बुढोले मलाई।
देखिन सके त्यो नभए म कसरी बस्ने है भाइ?
हो, यतिको उमेर नि है माया गर्नुपर्ने नि त, छोरी यस्तो छ, छोरीलाई नि हेर्न पर्यो होइन।
आँखा लाउने के आँखा लाउने,
ए अब बुढी कहीँ नगइदिए हुन्थ्यो जस्तो गर्नुभयो होला नि त बुवाले है। अब के आँखा लाउने यत्रो उमेरमा नि है।
होइन होइन, लाटोकोटो छोरछोरी छ, गुमुत धोइदिनु पऱ्यो नि।
हो, अब आमालाई सजिलो हुन्छ बाबालाई भन्दा भन्ने कुराले भन्नुभयो है। जस आमाले नि धेरै माया गर्नुहुन्छ बाबालाई, बाबाले नि आमालाई धेरै माया गर्नु पर्यो र बाबाले र आमाले चाहिँ यो नानी दिदी हुनुहुन्छ मेरो, उहाँलाई पनि धेरै माया गर्नु पर्यो, स्याहार सम्हार गरिदिनु पर्यो, खानिदिनु पर्यो है।
मैले चाहिँ के
गाह्रो छ नि,
गाह्रो छ नि भाइ है,
गाह्रो छ। एक दिन त कति गाह्रो हुन्छ भने दिनकै अब खानिदिनु पर्यो, लुगा लगाइदिनु पर्यो, अब पिसाब गर्छ दिसा गर्छ धोइदिनु पर्यो, कपडा
पऱ्यो
फोहोरो बाहिर पाटो लाग्छ धुनै परे घिनार भएन।
धुन पर्यो, लगाइदिनु पर्यो, खानिदिनु पर्यो। ए नछुनी पनि हुनुहुन्छ, मिन्स हुनुहुन्छ?
नछुनी महिना महिना दिन ठ्याक्कै ठ्याक्कै हुन्छ।
हुन्छ, महिना महिना
ए अब उसलाई थाहा हुँदैन, तपाईँहरूले नै आफैले?
मैले हेर्ने हो, मैले नुहाइदिने हो।
मैले पुसपास गरिदिने राखिदिने, उसैले गर्ने हो।
ए हजुर।
त्यो तनो फुस्काइछ क्या यो हरामीले।